एकदम एकदम भोकैको कारणले म कुनै दिन राति 2 बजे मेरो दाइहरू मसँगै हुँदाखेरि 2 बजे रोएको पल याद छ मलाई। तर बिचमा परिस्थितिले गर्दा, घरको जिम्मेवारीले गर्दाखेरि सपना धेरै टुटिसकेको थियो, मरिसकेको थियो, एकदम मरेर गइसकेको थियो सपना। अब कुनै बेला यस्तो स्थिति पनि थियो कि पेटभरि खाना समेत नसक्ने अवस्था स्थिति थियो। एकदमै ठुलो इच्छा छ उहाँसँग भेट्ने, भेटेर एउटा तस्बिर लिन पाए पनि ठुलै कुरो हुन्थ्यो जस्तो लाग्छ मेरो लागि चाहिँ। भेट्ने चाहिँ मेरो धेरै ठुलो कुरो त्यसको। जिन्दगीको लाग्दैन भर अधुरै भो यो मनको रहर। म 8-10 वर्षको छँदासम्म सँगै हुनुहुन्थ्यो। त्यस पछाडि हामी बुवा साथमा हुनुहुँदैन। कसैको घर बनाउने सपना हुन्छ, कसैको यो बन्ने सपना, मेरो कलाकार बन्ने सपना। कलाकार बनेर त्यो ठाउँसम्म पाइला टेक्न पाउँदा त मेरो सीमा हुन्थेन, सायद खुसीको सीमा हुन्थेन। कतारमा म क्याटरिङ लाइनमा गएको थिएँ, 2 वर्ष जति बसेँ। त्यसको बसाइ पछाडि मलाई शरीरले स्वास्थ्यले साथ दिएन। त्यस पछाडि एपेन्डिक्स भए पछाडि म अपरेसन गरेर घर फर्केँ। पैसा सम्बन्धी मलाई यति कमाउँछु, ऊ गर्छु, जोड्छु भन्ने थिएन कुनै पनि त्यस्तो रहर। मेरो चाहिँ लक्ष्य भनेको एउटा असल, एउटा सबै श्रोता दर्शकले चिन्नुहुने एउटा गायकको रूपमा चिनिने सानैदेखिको इच्छा थियो। एकदम मैले धेरै कलाकारको आवाज सुनिरहँदा उहाँको आवाज एकदमै मिठो छ, जस मन एकदम निखारिएको छ, मनलाई छुने खालको आवाज छ, एकदम मिठास छ।
निखारिएको छ है।
रामदी पुल तरने बित्तिकै बाँचे भेट मारे त यतिकै।
ओके, ठिक छ।
पढाइ म आठ क्लाससम्म पढेको, 8 कक्षाभन्दा अब पढ्ने स्थिति, घरको स्थितिले गर्दाखेरि पुरा पढ्न पाइएन। अब माटो घरमा खरले छाएको घरमा बस्दा अहिले टिनमा बस्ने लागेको भइएछ। आदरणीय राजु परियार, नारायण रायमाझीहरू, कुमन दाईहरूको गीतहरू सुनेर गुनगुनाइरहन्थेँ सानैदेखि। हजुर, कार्यक्रम इन्द्रेणी सबैजनाले गाइरहँदा मलाई पनि त्यो ठाउँसम्म पहिला टेकेर दुई चारवटा मेरो पनि गीत गुनगुनाउन पाएदेखि जस एउटा मरेर गए पनि त्यस्तो कुनै अधुरो सपना हुन्थ्यो जस्तो लाग्दैन मलाई।
है, स्वर्गमा पुग्थ्यो कि जस्तो है। यही सपना सबैभन्दा ठुलो।
हजुर, एकदम नयाँ कलाकारहरू, प्रतिभाहरू त्यो ठाउँमा पुग्दै गर्दा मलाई पनि त्यो ठाउँसम्म कहिलेकाहीँ मनमा खड्किन्छ, जान पाएर मैले पनि यसो मेरो शब्दहरू, मेरो आवाज त्यो ठाउँमा राख्न पाएदेखि एकदमै खुसी हुन्थ्यो होला जस्तो लाग्छ। हे माया मारे झैँ गर्छौ किन, ए झैँ गर्छौ किन, ए मरेपछि आउला र त्यो दिन, ए माया लुकाता छेउ, ए सपनी माएर साता छेउ, ओए माया लुकाता छेउ।
सर नमस्कार अनि धेरै धेरै स्वागत छ।
नमस्ते हजुर, मेरो नाम चाहिँ नवीन विक।
हजुरको शुभ नाम के हो? नवीन।
नवीन विक।
त ठिक छ। अनि चाहिँ तपाईँ निकै नै मिठो गीत गाउनुहुन्छ भनेर चाहिँ आज तपाईँसँग जोडिने कोसिस गरेका छौँ होइन।
हजुर,
खास तपाईँको घर चाहिँ यही नै हो कि कहाँ हो?
मेरो चाहिँ यही नवलपरासी भुता, वडा नम्बर 9।
यही है।
हजुर, पुरानो हामी विगत 28-29 वर्ष भयो यहीँ बसाइ गरेको।
पुरानो घर चाहिँ कहाँ नि?
मेरो जन्म चाहिँ इन्डिया भएको थियो पन्जाबमा। त्यस पछाडि म सानो 1-2 वर्षको छँदाखेरि यहीँ आयो अनि यहीँ बसेको छु।
है।
हजुर,
अनि घरमा को को हुनुहुन्छ?
घरमा आमा हुनुहुन्छ, श्रीमती छिन्, अनि दुईवटा बाबु छ।
ठिक छ, यतातिर फेरि पनि जाउँला। मिठो गीत गाउनुहुन्छ भनेर चाहिँ हामी आएका छौँ। सुरुमा तपाईँको स्वर सुन्छौँ, त्यसपछि चाहिँ धेरै कुराकानीहरू जोड्दै गरौँ है।
हस्, हुन्छ।
हुन्छ, कुन गीत गाउनुहुन्छ एउटा गाइदिनुहोस्।
आदरणीय दाजु नारायण रायमाझी दाईको रामदिपुला भन्ने गीत सुनाउन चाहन्छु। ए जिन्दगीको लाग्दैन भर अधुरै भो यो मनको रहर, जिन्दगीको लाग्दैन भर अधुरै भो यो मनको रहर।
हस्, धन्यवाद।
रामजी पुला तरनी बित्तिकै पनि भनिदिनुहोस् त एकचोटि।
रामदीप पुल।
हजुर, रामजी पुला तरनी बित्तिकै बाँचे भेट मरे त्यत्तिकै।
रामदी पुल तरने बित्तिकै बाँचे भेट मारे त यतिकै।
ओके, ठिक छ।
हस्, धन्यवाद।
यति भइसकेपछि मलाई पुग्यो र सारा दर्शक श्रोताहरूलाई पनि पुग्यो होला। यति मिठो आवाज आज चाहिँ कति वर्ष पुग्नुभयो तपाईँ चाहिँ?
आज म 28 वर्ष लाग्यो।
28 वर्षसम्म कहाँ गुम्साएर राख्नु भएको थियो, कहाँ लुकाएर राख्नु भएको थियो,
गुम्साउन लुकाउन भन्दा पनि अब वैदेशिक रोजगारीको लागि गइयो। घरको परिस्थितिको म कतार पुगेको थिएँ, काम गर्ने सिलसिलामा कतार गइयो।
कहाँ जानुभएको थियो,
त्यस पछाडि अहिले घरतिरै छु।
के काम गर्नुहुन्थ्यो कतारमा?
कतारमा म क्याटरिङ लाइनमा गएको थिएँ, 2 वर्ष जति बसेँ। त्यसको बसाइ पछाडि मलाई शरीरले स्वास्थ्यले साथ दिएन। त्यस पछाडि एपेन्डिक्स भए पछाडि म अपरेसन गरेर घर फर्केँ।
फर्किनु भयो है, गाह्रो भएछ
हजुर, दुःख सुख भयो जीवनमा।
है।
हजुर,
अनि गीत चाहिँ कति वर्षदेखि गाउनुहुन्थ्यो? सानै उमेरदेखि गाइराख्नुहुन्थ्यो
गीत त मैले 8-10 वर्षदेखि अरूहरूले गाइरहेको बेलामा नजिक जाने आदरणीय दाईहरू, पुरानो सर्जकहरू, आदरणीय राजु परियार, नारायण रायमाझीहरू, खुमन दाईहरूको गीतहरू सुनेर गुनगुनाइरहन्थेँ सानैदेखि। हजुर हजुर।
है। अनि यो गायक बन्ने सपना कतिको थियो त? सानैदेखि थियो कि अथवा चाहिँ अहिले तपाईँलाई गायक बन्ने सपनाको भूतले छोयो कि अथवा के थियो?
मेरो चाहिँ सानैदेखिको सपना भनेकै इभन कलाकार क्षेत्रमा लागेर आफ्नो नाम चलाएर पैसा सम्बन्धी मलाई यति कमाउँछु, ऊ गर्छु, जोड्छु भन्ने थिएन कुनै पनि त्यस्तो रहर। मेरो चाहिँ लक्ष्य भनेको एउटा असल एउटा सबै श्रोता दर्शकले चिन्नुहुने एउटा गायकको रूपमा चिनिने सानैदेखिको इच्छा थियो।
हो।
हजुर
अनि तपाईँको घरमा चाहिँ श्रीमती आमा हुनुहुन्छ, छोरछोरी हुनुहुन्छ होइन?
हजुर।
बुवाको त नामै लिनु भएन, बुवा हुनुहुन्न हो?
होइन, बुवा हुनुहुन्छ तर हामी सँगै हुनुहुन्न।
सँगै हुनुहुन्न।
हजुर, म 8-10 वर्षको छँदासम्म सँगै हुनुहुन्थ्यो।
कति समयदेखि?
त्यस पछाडि हामी बुवा साथमा हुनुहुँदैन।
दाई कति वर्षको हुनुहुन्थ्यो?
दाइ 12-13 वर्ष हुनुहुन्थ्यो, म 8-9 वर्षको थिएँ। त्यस पछाडि बुवा हामीसित सँगै हुनुहुन्न।
कति गाह्रो भयो होला त? तपाईँहरू सानै हुनुहुन्थ्यो, सानै उमेरमा चाहिँ आफ्नो जिम्मेवार वहन गर्दै गर्दा त धेरै गाह्रो भयो होला है तपाईँलाई बालापनमा त।
धेरै दुःखहरू झेलियो जिन्दगीमा।
कति पढ्नुभयो? पढ्न पाउनुभयो कि नै?
पढाइ म 8 क्लाससम्म पढेको। 8 कक्षाभन्दा अब पढ्ने स्थिति, घरको स्थितिले गर्दाखेरि पुरा पढ्न पाइएन। त्यस 15-16 वर्षको उमेरदेखि अब कर्मथलोमा लाग्न पऱ्यो कमाउनको लागि घर छोडेर।
सानैदेखि कमाउनु पर्यो। सुरुमा चाहिँ के काम गर्नुहुन्थ्यो हजुरले कमाउँदाखेरि 15-16 वर्षको उमेरमा? थोरै याद छ, भन्न मिल्छ?
म त्यतिखेर सुनचाँदीको काम गर्न छिरेको, सुनचाँदी पसलमा कालीघाटको काम गर्थेँ। हजुर हजुर,
गर्नुहुन्थ्यो है। कति धेरै गाह्रो रहेछ त है ती विशेष गरी ती विगतलाई सम्झिँदै गर्दाखेरि त कति गाह्रो हुन्छ तपाईँको मनमा पनि होइन? जुन एकान्तमा भएको बेलामा कतिको सम्झिनुहुन्छ ती विगतका ती दुःखहरू?
एकदमै सम्झन्छु नि। अब कुनै बेला यस्तो स्थिति पनि थियो कि पेटभरि खान समेत नसक्ने अवस्था स्थिति थियो। एकदमै गाह्रो दुःखदायकै थियो मेरो जिन्दगी भन्नुपर्दाखेरि।
भोकै पनि बस्ने दिन कुनै दिन आएको थियो?
एकदम एकदम भोकैको कारणले म कुनै दिन राति 2 बजे मेरो दाइहरू म सँगै हुँदाखेरि 2 बजे रोएको पल याद छ मलाई। त्यस पछाडि भोलिपल्ट अर्को एकजना गाउँमा हुनुहुन्थ्यो, एकजना आमा हुनुहुन्थ्यो, उहाँकोमा गएर थोरै अलिकति सापटे चामल लिएर आएर अनि पकाएर खाएको, पेट भरेको त्यो पलको सम्झना नै छ अझै ताजै छ एकदमै।
सबै याद आउँछ है। एकान्तमा भएको बेला धेरै आँसु पनि खस्छ होला जस्तो लाग्यो मलाई, किनभने तपाईँको जस्तो धेरै स्टोरी मैले कोट्याउन त चाहिनँ, तर तपाईँको चाहिँ ती स्टोरीहरू सुन्ने बित्तिकै मैले बुझिसकेँ, दर्शकहरूले पनि बुझिसक्नुभयो होला। सानै उमेरदेखि कमाउन हिँडेको मान्छे होइन, किनभने एउटा घरमा चाहिँ आमालाई सुख दिनुपर्ने, आमाले चाहिँ कसरी तपाईँलाई 8 क्लाससम्म पढाउनु भयो त?
आमा अरूको मेलापात गर्ने, त्यही मजुरा मेला मजुरा गरेर हामीलाई अब दुःख सुख पढाउनु भयो। 8 कक्षासम्म नै पढियो। त्यही हजुर।
के भन्नुहुन्छ अहिले आमाले चाहिँ? तपाईँहरू त अहिले त केही नभए पनि कमाउन सक्ने हुनुभएको छ, कमाउनु भएको छ, आमालाई पनि सुख दिनुभएको होला, के भन्नुहुन्छ अहिले?
आमालाई त्यति सुख दिनुभन्दा पनि खाना लाउन पुगेको छ।
तर पहिलाभन्दा त धेरै सुख भयो होला
पहिलाभन्दा ठिकै छ, त्यही भोकै बस्नु परेको छैन। त्यतिखेर भोकै पनि बस्ने स्थिति थियो। अब माटो घरमा खरले छाएको घरमा बस्दा अहिले टिनमा बस्ने लागेको भइएछ। त्यति फरकहरू केही छैन।
है। ठिक ठिक छ, मान्छेको दुःखपछि सुख आउँछ भन्छन् होइन, तपाईँहरूको पनि बिस्तारै बिस्तारै अझै सुखका दिनहरू झाँगिँदै जानेछन्। आज विशेष गरी पहिलोपटक मिडियामा देखा पर्नु भएको छ, तपाईँको यो आवाजलाई धेरै दर्शक श्रोताहरूले मन पराएर तपाईँको बालापनदेखि एउटा राम्रो गायक बन्ने सपना पुरा हुनेछ। दर्शकहरूलाई पनि मैले यही पनि भनेर भन्न चाहन्छु। ठिक छ, तपाईँको एउटा स्वरै सुनौँ, किनभने यति मिठो स्वर चाहिँ दर्शकहरूमा पुरै राख्न पाए हुन्थ्यो जस्तो मलाई लाग्छ।
हुन्छ, मैले चाहिँ अहिले विजय सुनामको गीत गुनगुनाउन चाहन्छु, फुल झैँ ओइली एकदम अत्यन्तै मनपर्छ उहाँको आवाज, त्यो गीत त्यही सुनाउन चाहन्छु।
हुन्छ,
ए चढ्ने निधो गारी छेउ डोली, निद लाग्दैन जोसँग नबोली, फुल झैँ ओइली झरे। ए भाग्यमा छैनौ मनबाट हट्दैनौ, कस्तो माया गरे। ए भाग्यमा छैनौ मनबाट हट्दैनौ, कस्तो माया गरे। हस्, धन्यवाद।
यति मिठो स्वर भएको मान्छेलाई दोहोरी गाउन आउँछ कि आउन्न?
दोहोरी चाहिँ गाउन आउँछ भन्दाखेरि त्यसरी गाउँदै हिँडेको त छैन मैले आजसम्म, तर आजभोलि अनलाइनमा मैले 1-2 महिना भयो टिकटक खोलेको।
अनलाइनहरूमा गाउनुहुन्छ कि नै?
त्यस पछाडि टिकटकमा जोडिँदाखेरि सबैजनाले राम्रो छ प्रशंसा गरिदिँदाखेरि गीत सँगसँगै दोहोरी पनि हल्का थोरै थोरै सिक्ने प्रयास गरेको छु।
गाउन चाहिँ आउँछ, गाइराख्नुहुन्छ अनलाइनमा गाउनुहुन्छ है।
थोरै धेरै गाउँछु, कोसिस गर्छु।
तपाईँको त्यो दोहोरीका टुक्काहरू सुनिसकेपछि के भन्नुहुन्छ त? उहाँ टिकटकमा चाहिँ के भन्नुहुन्छ तपाईँका दोहोरीका टुक्काहरूलाई?
दोहोरी गाइरहँदाखेरि सक्नुहुन्छ तपाईँले, यतिको सुरुवातमै यतिको गाउनुहुन्छ भने पछि पछि सिक्दै जाने जे कुरा पनि गाउनुहुन्छ राम्रो भनेर प्रतिक्रिया दिनुहुन्छ।
भनेपछि विषयवस्तुमै रहेर विषयवस्तुमै टिकेर दोहोरी गाउन सक्नुहुन्छ।
कोसिस गर्छु।
यो दोहोरी क्षेत्रको चाहिँ एउटा राम्रो प्लेटफर्म भनेर पछिल्लो समयमा धेरै नयाँ प्रतिभाहरू, बाल प्रतिभाहरू जन्मिएको एउटा नयाँ प्लेटफर्म इन्द्रेणी, कतिको हेर्नुहुन्छ, कतिको मनपर्छ?
हजुर, इन्द्रेणी मैले अहिले मात्र होइन, आजभन्दा 12-14 वर्ष भयो। त्यतिखेर जुन बेला कृष्ण दाई अनि मन्जु पौडेल दिदी हुनुहुन्थ्यो, त्यतिखेर म त्यतिखेरदेखि 14-15 वर्ष मैले हेर्न थालेको। त्यो ठाउँ भनेको एउटा मन्दिर हो, सबैजना मन्दिरमा नयाँ कलाकारहरू प्रतिभाहरू त्यो ठाउँमा पुग्दै गर्दा मलाई पनि त्यो ठाउँसम्म कहिलेकाहीँ मनमा खड्किन्छ, जान पाएर मैले पनि यसो मेरो शब्दहरू मेरो आवाज त्यो ठाउँमा राख्न पाएदेखि एकदमै खुसी हुन्थ्यो होला जस्तो लाग्छ।
खुसी हुन्छ जस्तो लाग्छ है।
एकदमै
फेरि कृष्ण कँडेलसँग भेट्न पाए पनि कति खुसी हुन्थ्यो होला जस्तो मनमा कतिको हुन्छ?
एकदमै। त्यही त 14-15 वर्षदेखि अगाडिको मैले उहाँको त्यो इन्द्रेणीको प्रोग्राम हेरिरहँदाखेरि त्यतिखेरबाट मैले सानैदेखिको सपना हो कलाकार बन्ने। अझ पछिल्लो समयमा इन्द्रेणी यति लोकप्रिय बनेको छ कि हरेक जनताको श्रोताहरूको मनमुटुमा बस्न सफल छ कार्यक्रम इन्द्रेणी। सबैजनाले गाइरहँदा मलाई पनि त्यो ठाउँसम्म पाइला टेकेर दुई चारवटा मेरो पनि गीत गुनगुनाउन पाएदेखि जस एउटा मरेर गए पनि त्यस्तो कुनै अधुरो सपना हुन्थ्यो जस्तो लाग्दैन मलाई।
स्वर्गमा पुग्थ्यो कि जस्तो है। यही सपना सबैभन्दा ठुलो सपना छ है।
हजुर, एकदम एकदमै एकदमै जाने एकदम ठुलो।
त्यो सँगसँगै एउटा गीत रेकर्डिङ पनि भइदियो भने चाहिँ तपाईँलाई कस्तो लाग्थ्यो होला?
गीत रेकर्ड त अब गीत रेकर्ड भन्दा पनि गीत गाउनकै लागि मैले सानैदेखि सपना थियो, त्यो त मेरो सपना हो। सपना पुरा भइदियो भने त आफ्नो कसैलाई नराम्रो लाग्छ, रमाइलो लाग्छ, एकदम खुसी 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 लाग्छ।
है, खुसी हुनुहुन्थ्यो है। ल ठिक छ, तपाईँले एउटा अनुमान गर्नु, थोरै कल्पनामा डुब्न मैले तपाईँलाई अनुरोध गर्छु अहिले चाहिँ होइन।
हजुर हजुर।
मानौँ तपाईँ आज इन्द्रेणी जाँदै हुनुहुन्छ, इन्द्रेणी जाँदै हुनुहुन्छ भनेर तपाईँसँग हामीहरूले अन्तर्वार्ता लिँदैछौँ, यतिखेर चाहिँ कतिको एक्साइटेड हुनुहुन्थ्यो र आफ्नो मनमा चाहिँ कतिको खुसियाली चाहिँ आफ्नो मनमा नै राख्नुहुन्थ्यो होला?
इन्द्रेणी जाँदाखेरि मेरो चाहिँ थोरै सपनाहरू मध्येमा एउटा सपना त्यो पनि थियो ठुलो। कसैको घर बनाउने सपना हुन्छ, कसैको यो बन्ने सपना, मेरो कलाकार बन्ने सपना। कलाकार बनेर त्यो ठाउँसम्म पाइला टेक्न पाउँदा त मेरो सीमा हुन्थेन, सायद खुसीको सीमा हुन्थेन।
खुसी खुसीमा हुन्छ नि इन्द्रेणी जान पाए है।
खुसीको एकदमै। हजुर
ल ठिक छ, तपाईँको त्यो सपना पुरा हुनेछ। धेरै दर्शक श्रोताहरूले तपाईँको स्टोरी पनि बुझिसक्नु भएको छ। तपाईँका ती धेरै कथाहरू मैले कोट्याउन चाहिनँ, किनभने ती कथा चाहिँ थोरै भनिसकेपछि हाम्रा दर्शकहरूले पनि धेरै बुझ्नुहुन्छ। पक्कै पनि मैले पनि बुझिसकेको छु, दर्शकहरूले पनि बुझिसक्नु भएको छ। अझै एउटा गीत सुनौँ न तपाईँको कुनै एउटा।
हुन्छ। आदरणीय खेम सेन्चुरी दाईको आवाजमा रहेको गीत गुनगुनाउन चाहन्छु, माया मारे झैँ गर्छौ किनभने।
हुन्छ।
हे माया मारे झैँ गर्छौ किन, ए झैँ गर्छौ किन, ए मरेपछि आउला र त्यो दिन, ए मायालु कता छौ, ए सपनीमा आएर सता छौ, ओए मायालु कता छौ, ए सपनीमा आएर सता छौ, ए मायालु कता छौ। हस्, धन्यवाद।
तपाईँले टिकटकमा चाहिँ लाइभमा बसेर दोहोरी गाउनुहुन्थ्यो। दोहोरी गाउँदाखेरि तपाईँलाई हामीले भेटायौँ, लाइभमै दोहोरी गाएको भेटायौँ र स्वर पनि मिठो लाग्यो।
हजुर,
यत्तिको मिठो स्वर भएको मान्छेलाई चाहिँ अरू नयाँ प्रतिभालाई त धेरै माथि माथि पुर्याइरहेको छ भने यो मान्छेलाई चाहिँ हामीले किन नपुर्याउने भनेर तपाईँसँग जोडिने कोसिस गरेका छौँ। र चाहिँ विशेष गरी तपाईँले सोच्नु भएको छ कहिले मैले अन्तर्वार्ता दिउँला, अन्तर्वार्ता दिइसकेपछि चाहिँ मेरो लिन भनेर चाहिँ हामीसँग आउनुहुन्छ होला भन्ने कहिले कल्पना गर्नुभएको थियो कि नै?
त्यो सपना कल्पना थिएन मेरो, त्यस्तो कल्पना थिएन।
त्यो कल्पना गर्नुभएको छ अरे?
सानैदेखि त सपना हो, तर बिचमा परिस्थितिले गर्दा, घरको जिम्मेवारीले गर्दाखेरि सपना धेरै टुटिसकेको थियो, मरिसकेको थियो, एकदम मरेर गइसकेको थियो सपना। त्यो गर्दै गर्दा टिकटक मैले धेरै गाउँतिरको दाइ भाउजूहरूले, दिदीबहिनीहरूले सबैले टिकटक खोल्नु, टिकटक खोल्नु, तपाईँसँग केही प्रतिभा छ, त्यो ठाउँसम्म पुग्यो भने तपाईँ चिनिन पाउने मौका पाउनुहुन्छ भनेर 1-2 वर्ष अगाडिबाटै भन्नुभएको थियो। तर मलाई त्यस्तै त्यस्तै भइरहेको थियो। तर ढिलै भए पनि टिकटक खोलियो। त्यस पछाडि सबैसँग जोडिँदै जाँदाखेरि सबैसँग भेट भयो।
भेट भयो
त्यहाँबाट मनलाई नै खुसी मिल्न थाल्यो। गीत सङ्गीत गुनगुनाइ गर्दा, अरूको सुन्ने आफ्नो सुनाउने गर्दाखेरि सबैको प्रशंसा पाउँदाखेरि मायाले नै रहेछ सबै कुरो संसार चल्ने जस्तो लाग्न थाल्यो।
है।
हजुर
ल ठिक छ। अनि चाहिँ तपाईँले टिकटक खोल्नुभयो होइन? टिकटक खोलेर चाहिँ आज अन्तर्वार्ता दिँदै गर्दाखेरि चाहिँ अब चाहिँ आज सुरुमा एउटा अन्तर्वार्ता दिँदै हुनुहुन्छ, अब चाहिँ थोरै म अगाडि पुगौँला कि अब चाहिँ मलाई केही न केही सपोर्ट हुन्छ कि दर्शकहरूले माया गर्नुहुन्छ कि म पनि एउटा गायक बन्ने सपना पुरा हुन्छ कि जस्तो कतिको मनमा लागिरहेछ?
हजुर। सपना चाहिँ अब के हुन्छ हेरौँ, मेरो आवाज मेरो आफैले मूल्याङ्कन गर्नुभन्दा पनि दर्शक श्रोताको हातमा छ, के कस्तो गर्नुहुन्छ होइन।
मनमा कतिको लागिरहेको छ अब दर्शक श्रोताहरू
धेरैजनाको साथ सपोर्ट त पाइरहेको हुन्छु, राम्रो छ, प्रशंसा राम्रै गर्नुहुन्छ, तर उहाँहरूको हातमा छ, हेरौँ के कस्तो हुन्छ भनेर।
है? ल ठिक छ, अझै एउटा गीत सुनौँ है, किनभने तपाईँको गीत मात्रै सुनाउन पाए हुन्थ्यो जस्तो लाग्छ दर्शकहरूलाई, त्यही भएर एउटा गीत सुनौँ।
मैले चाहिँ हाम्रै नवलपरासी जिल्लाको अहिलेको भाइरल गायिका माया दर्नालजीको गीत अत्यन्तै मनपर्छ मलाई।
पाल्पाको हुनुहुन्थ्यो उहाँ, त्यहाँ बस्दै गर्नुभएको छ बुटवलमा।
पाल्पाको हाम्रै नजिकै वरपर हुनुहुन्छ अरे। उहाँको गीत सुनेको एकदम अत्यन्तै मिठो लाग्यो, धेरै पटक सुने, सुनेर अघाएन, त्यही गीत गुनगुनाउन चाहन्छु।
हुन्छ, कुन गीत गाइदिनुहोस् त।
ए भन बरु छोडिदिन्छु फेर्न सास, ए भन बरु छोडिदिन्छु फेर्न सास, ए सबको हुन्छ विगत र इतिहास, जिन्दगीमा पीडै पीडा छ। हिजो एक्लै थिए खुसी थिए म, तर आज तिम्रै मायाले रुँदै हिँड्छ। ए मलाई आज तिम्रै मायाले रुँदै हिँड्छ।
आहा, माया दर्नालको कुरा ठ्याक्कै गरिहाल्नुभयो।
धन्यवाद।
उहाँ पनि केही महिना अगाडि हामीसँग अन्तर्वार्ता दिनुभएको थियो, धेरै गीत रेकर्ड गरिसक्नु भएको छ।
हजुर
उहाँ एउटा दोहोरी पनि गाउनुभएको छ इन्द्रेणीमा होइन। उहाँ चाहिँ जुन आफ्नो बालबच्चाले गर्दाखेरि चाहिँ धेरै काठमाडौँमा बस्नु नभ्याएको कारणले गर्दाखेरि अन्त धेरै दोहोरी गाउनु चाहिँ पाउनु भएन, किनभने उहाँलाई पनि हामीहरूले नै ल्याएका थियौँ।
हजुर।
उहाँ चाहिँ निकै चर्चामा पनि हुनुहुन्छ र चाहिँ धेरै ठाउँमा चाहिँ धेरैले चिन्दै आउनु भएको छ। त्यस्तै गरी तपाईँको पनि चिनिने दिन आओस्, हाम्रो तर्फबाट धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छु होइन। विशेष गरी उहाँसँग भेट्ने मन कतिको छ त मायाजीसँग?
भेट्ने मन अब म पनि एक गाउने मान्छेको हिसाबले गर्दाखेरि उहाँ पनि अत्यन्तै सुमधुर स्वरकी धनी हुनुहुन्छ। उहाँसँग भेट्ने एकदम चाहना छ, ठुलो चाहना छ, नजिक भएर।
सँगै गीत गाउन पाए हुन्थ्यो, हाम्रो चाहिँ जुन स्वर कस्तो थियो होला होइन, त्यो स्वर चाहिँ दाँच्न पाए हुन्थ्यो। मेरो स्वरलाई चाहिँ उहाँले के भन्नुहुन्थ्यो होला, स्टुडियोमा गएर धेरै गीत गाइसकेको मान्छे, इन्द्रेणीमा पुगिसकेको मान्छेले मेरो स्वरलाई के भन्नुहुन्थ्यो होला जस्तो चाहिँ मनमा लाग्छ है।
हजुर एकदमै
ल
उहाँको आवाज एकदमै तारिफ गरेर साध्य छैन, एकदमै मिठो छ। एकदम मैले धेरै कलाकारको आवाज सुनिरहँदा उहाँको आवाज एकदमै मिठो छ, जस मन एकदम निखारिएको छ, मनलाई छुने खालको आवाज छ, एकदम मिठास छ।
खारिएको छ है।
हजुर
ल ठिक छ, तपाईँ पनि नजिकैको हुनुहुन्छ, मायाजी पनि यही नजिकै हुनुहुन्छ होइन, धेरै टाढा पनि हुनुहुन्न होइन, नजिक नजिकै हुन्छ विशेष गरी बसाइ चाहिँ।
हजुर
त्यो कारणले गर्दाखेरि पनि तपाईँसँग उहाँसँग भेटाउने चाहिँ तपाईँको चाहना पुरा गर्नेछौँ छिटोभन्दा छिटो हामीहरूले होइन, त्यो सपना पनि पुरा हुनेछ।
हस्।
र चाहिँ तपाईँलाई धेरै दर्शक श्रोताले धेरैभन्दा धेरै सपोर्ट गर्दै जानुहुनेछ। त्यसपछि इन्द्रेणी जानुहुनेछ, गीत रेकर्ड गर्नुहुनेछ, भोलिका दिनमा चाहिँ भ्याइ नभए हुनेछ। तपाईँको फेरि अन्तर्वार्ता लिनका लागि हामीहरू स्टुडियो स्टुडियो धाउनु पर्नेछ। यो तपाईँलाई शुभकामना यसरी दिन चाहन्छु। तपाईँसँग जोडिने कोसिस गर्दै गर्नेछौँ। अन्तिममा एउटा गीत सुन्छौँ, तपाईँको थोरै कुराकानी राख्छौँ अनि बिदा हुन्छ।
कुन गाउनु
कुनै एउटा राजु परियारको कुनै गीत आउँछ?
राजु परियार दाईको हुन्छ। मैले सानोमा गाइरहँदाखेरि त्यति बेला मैले चाहिँ 3 रुपियाँमा रिलमा क्यासेटमा रिल भरेर वाकम्यानमा सुन्ने गर्थेँ। त्यतिखेर मनको देउताले सोमनाथ अधिकारीको त्यो साइड बीको पैसा हो कि रेलीमा भन्ने गीत अत्यन्तै सुन्थेँ, त्यो मनपर्छ, त्यो गीत आउन चाहन्छु। ए कोहीले भन्छन् माया ठुलो, कोहीले भन्छन् पैसा, कोहीले भन्छन् मन हो ठुलो, कोहीले भन्छन् पैसा, कोही पैसा नभएर हरेस खाएको देखे, कोहीले माया नपाएर चरेस खाएको देखे, चरेस खाएको देखे। पैसा हो कि रेलीमै माया हो ठुलो, रुम्जाटारमा रेलीमै माई परे दोधारमा। पैसा हो कि रेलीमै माया हो ठुलो, रुम्जाटारमा रेलीमै माई परे दोधारमा, रुम्जाटारमा रेलीमै माई परे दोधारमा। हस्, धन्यवाद।
फास्ट ट्र्याकका गीतहरू पनि मिठो गाउनु हुँदो रहेछ, तपाईँको स्वर एकदमै सुइटेबल छ। राजु परियारको गीत त गाइहाल्नुभयो, राजु परियारसँग भेट्ने इच्छा कतिको छ? भेट्न पाए हुन्थ्यो, उहाँसँगै स्टुडियोमा चाहिँ रमाउन पाए हुन्थ्यो जस्तो कतिको लाग्छ?
उहाँ जस्तो अग्रज व्यक्तिहरूसँग भेट्ने चाहना त कसलाई हुँदैन र। उहाँ भनेको एकदम स्वर सम्राट हुनुहुन्छ। सानैदेखि उहाँकै गीत सुन्दै गर्दाखेरि आज हजुरसम्म आउन कारण त्यो कारण पनि छ। एकदमै ठुलो इच्छा छ उहाँसँग भेट्ने, भेटेर एउटा तस्बिर लिन पाए पनि ठुलै कुरो हुन्थ्यो जस्तो लाग्छ मेरो लागि चाहिँ। भेट्ने चाहिँ मेरो धेरै ठुलो कुरो त्यसको त्यो चाहिँ।
दर्शकहरूले मन पराइसकेपछि उहाँसँग भेट हुनेछ, सँगै सहकार्य गर्ने दिन पनि आउनेछ, यो पनि शुभकामना दिन चाहन्छु। र विशेष गरी तपाईँसँग हामी जोडिँदै गर्नेछौँ, तपाईँको लागि चाहिँ विशेष गरी फलोअपको रूपमा राख्दै गर्नेछौँ। माया दर्नाल यही नजिकै भएको कारणले गर्दाखेरि, यही नजिकै उहाँको बसाइ भएको कारणले गर्दाखेरि चाहिँ तपाईँसँग छिट्टै माया दर्नालसँग पनि भेटाउनेछौँ। त्यतिखेर पनि अर्को अन्तर्वार्ता हुनेछ। सँगसँगै तपाईँलाई निरन्तर फलोअपको रूपमा राखिराख्नेछौँ। तपाईँको दर्शकहरूले चाहिँ धेरै यो आवाज मन पराइसकेपछि तपाईँका ती इच्छा सपनाहरू पुरा गर्नका लागि तपाईँसँगै हातेमालो गरेर तपाईँलाई अगाडि बढाउनका लागि हाम्रो जिम्मेवार पुरा गर्नेछौँ। तबसम्म तपाईँलाई फलोअप गरिराख्नेछौँ। अन्तिममा जाँदा जाँदै दर्शक श्रोताले केही भन्न छ मनमा
सर्वप्रथम त हजुरलाई धेरै धेरै मनैदेखि हृदयदेखि धन्यवाद दिन चाहन्छु। किनभने म जस्तो अब गाउँघरमा एउटा सानैदेखिको सपना गायक बन्न बोकेको, तर चाहिँ मरिसकेको रहरलाई पनि फेरि दर्शक श्रोता सामु पुर्याइदिँदै हुनुहुन्छ। तपाईँलाई धेरै धेरै मनैदेखि धन्यवाद भन्न चाहन्छु।
है? र दर्शक
हजुर, यति यति धेरै साथ सपोर्ट गर्नुभएको छ, त्यसको लागि विशेष विशेष हजुरहरूलाई धेरै धन्यवाद दिन चाहन्छु।
श्रोताहरूलाई पनि धेरै माया गरिदिनु होला होइन
हजुर हजुर, एकदम एकदम म चाहिँ मायाको भएको छु। धेरै धेरै ठुलो सपना मेरो सानोदेखिको कलाकार क्षेत्रमा लागेर चिनिन पाउने मेरो एउटा सपना थियो। अब दर्शक श्रोताको मेरो एकदम खाँचो छ, उहाँहरूको मायाको म एकदम भोको छु।
है।
हजुर,
हस् हुन्छ, तपाईँसँग फलोअप गरिराख्नेछौँ, हेरिराख्नेछौँ, तपाईँसँग चाहिँ जोडिराख्नेछौँ। आजको लागि चाहिँ छुट्टीमै।
हस् हस् हस्, धन्यवाद।
हस्।
हस्।